असार 22 बितिसक्दा पनि काठमाडौँ महानगरले बजेट ल्याउन नसकेपछि उपमेयर सुनिता डंगोल उग्र बनेकी छन्। मेयर बालेन शाह र उपमेयर सुनिता डंगोल बीचको सम्बन्ध चिसिएपछि बजेट तर्जुमादेखि कार्यपालिकाका कुनै पनि बैठक बस्न बालेनले व्यवस्था गरेका छन्। महानगरमा बजेट नआएपछि सुनिता डंगोलले बालेनलाई भनिन्, प्रमुख प्रशासकीय अधिकृतलाई दोष देखाएर रोक्न मिल्दैन। काठमाडौँ महानगरपालिकाकी उपमेयर सुनिता डंगोलले सबैसँग समन्वय गरेर बजेट ल्याउनु पर्ने बताएकी छन्। उपप्रमुख सुनिता डंगोलले संविधान र कानुनले तोकेको परिधिभित्र रहेर खुल्ला छलफल गरी संयमित भई बजेट ल्याउने प्रक्रियामा सहभागी हुन सबै जनप्रतिनिधिलाई अपिल गरेकी छन्। सामाजिक सञ्जालमा एक सन्देश सार्वजनिक गर्दै डंगोलले भनेकी छन्, म सबै जनप्रतिनिधि साथीहरूलाई आग्रह गर्न चाहन्छु कि हामीले संविधान र कानुनले तोकेको परिधिभित्र रहेर खुल्ला छलफल गरी वातावरण बिगार्ने होइन, सम्हालेर आवेग र उत्तेजनामा होइन, संयमित भई बजेट ल्याउने प्रक्रियामा सहभागी बनौँ। डुङ्गामा प्वाल पारेर अरूलाई खसाल्ने र आफू मात्र बाँच्ने दुर्भाग्यको बाटो रोज्न खोज्ने प्रयास नगरौँ। हामी सबै हातेमालो गरेर अघि बढौँ। उनले अपिलमा कानुनी व्यवस्था अनुसार काठमाडौँ महानगरले असार 10 गते नै बजेट प्रस्तुत गर्नुपर्ने र मसान्तभित्र पारित गरिसक्नुपर्ने बाध्यता भए पनि आजसम्म पनि बजेट निर्माणका लागि आवश्यक पर्ने कार्यपालिका र नगरसभाका बैठक मात्र होइन, बजेट तर्जुमा तथा कार्यक्रम समिति र मेयरको नेतृत्वको स्रोत अनुमान तथा बजेट सीमा निर्धारित समिति जस्ता महत्त्वपूर्ण समितिका बैठक समेत बस्न नसकेको भन्दै सकारात्मक प्रयासका लागि आग्रह समेत गरेकी छन्। उपप्रमुखको जिम्मेवारी सम्हालेदेखि नै मैले सहकार्य, सहमति र सहअस्तित्वको सिद्धान्तलाई आत्मसात गर्दै आएकी छु र सोही अनुसारको भूमिका पनि निभाउँदै आएकी छु। संविधान र कानुनले उपप्रमुखलाई निश्चित अधिकार दिएको छ। सोही परिधिभित्र रहेर मैले सधैँ व्यक्तिगत हितभन्दा महानगरवासीको बृहत हितलाई प्राथमिकतामा राखेर काम गर्दै आएकी छु। उनले भनेकी छन्, मैले आफ्नो क्षेत्राधिकारभित्र रहेर जनप्रतिनिधिहरूसँग काठमाडौँ महानगरपालिकाको बजेट समयमै ल्याउनुपर्छ भनेर पटक पटक अनौपचारिक छलफल गर्दै आएको जानकारी गराइरहनु पर्छ भन्ने लाग्दैन। उनले कार्यपालिका र नगरसभाका सबै बैठक तर्जुमा तथा कार्यक्रम समितिका अनौपचारिक छलफलमा समेत मैले यस विषयमा कुरा राखेको पनि स्मरण गराएकी छन्। आइतबार मात्रै मेयरज्यूका प्रवक्ता तथा केही कार्यपालिकाका सदस्यज्यूहरूसँगको अनौपचारिक भेटघाटमा समेत बोर्ड बैठक र नगरसभा छिटो सम्पन्न गर्ने विषयमा विस्तृत छलफल गरेको छु। उहाँहरूबाट मैले सकारात्मक सङ्केत पाएकी छु। उनले भनिन्, हामी जनताबाट निर्वाचित जनप्रतिनिधि हौँ। जनताले हामीलाई यहाँको विकास, समृद्धि र जनहितमा काम गर्न निर्वाचित गरेर पठाएका हुन्। हामीले हाम्रो जिम्मेवारी पूरा नगरेमा काठमाडौँवासीलाई धोका दिएको ठहरिनेछ। त्यसैले मैले मेरो पदीय जिम्मेवारी र मेरो क्षेत्राधिकारलाई ध्यानमा राखेर पटक पटक सहकार्य, सहमति र सहअस्तित्वको सिद्धान्तलाई आत्मसात गर्दै नगरवासीको हक हितलाई ध्यानमा राखेर हातेमालो गर्दै अघि बढौँ भन्ने भूमिका खेल्दै आएकी छु। उनले प्रमुख प्रशासकीय अधिकृतलाई मात्र दोष देखाएर बजेट लगायतका महत्त्वपूर्ण कार्यलाई अवरोध पुर्याउनु हुँदैन भन्ने कुरालाई पनि जोड दिएकी छन्। यो बेला यो वा त्यो बहानामा बजेट नल्याउनु बिल्कुलै उचित होइन। यदि प्रमुख प्रशासकीय अधिकृत दोषी ठहरिनुहुन्छ भने उहाँलाई कानुन बमोजिम तत्काल कारबाही गर्नुपर्छ भन्नेमा म सधैँ अडिग छु, उनले भनेकी छन्। तर हाल प्रमुख प्रशासकीय अधिकृतको उपस्थित बिना नै कार्यपालिका र नगरसभाका बैठक राख्ने विषयले समस्या उत्पन्न गरेको भन्ने समाचारहरू आएका छन्। कानुनी हिसाबले पनि यो उचित छैन भन्नेमा म अडिग छु। प्रमुख प्रशासकीय अधिकृतको सन्दर्भमा जनप्रतिनिधिहरूले उहाँलाई बैठकमा नै राखेर खुल्ला रूपमा प्रश्न गर्न पाउनुपर्छ भन्ने मेरो मान्यता छ। उनले प्रमुख प्रशासकीय अधिकृतलाई बैठकमा सहभागी नगराई जनप्रतिनिधिलाई नै प्रश्न गर्ने अवसरबाट वञ्चित गराउनु उचित नहुने पनि उल्लेख गरेकी छन्। यसरी उहाँलाई बैठकबाट बाहिर राख्दा जनप्रतिनिधिका प्रश्नबाट भाग्न खोजिएको हो कि भन्ने संशय जनतामा उठ्न सक्छ। उपप्रमुख डंगोलले भनिन्, त्यसैले प्रमुख प्रशासकीय अधिकृतलाई जनप्रतिनिधिका प्रश्नबाट भाग्न दिने होइन, बरु उहाँले बैठकमा नै सामना गर्नुपर्ने भएकाले उहाँको उपस्थित अनिवार्य हुनुपर्छ भन्ने मेरो दृढ मान्यता छ। तसर्थ म सबै जनप्रतिनिधि साथीहरूलाई आग्रह गर्न चाहन्छु कि हामीले संविधान र कानुनले तोकेको परिधिभित्र रहेर खुल्ला छलफल गरी वातावरण बिगार्ने होइन, सम्हालेर आवेग र उत्तेजनामा होइन, संयमित भई बजेट ल्याउने प्रक्रियामा सहभागी बनौँ। डुङ्गामा प्वाल पारेर अरूलाई खसाल्ने र आफू मात्रै बाँच्ने दुर्भाग्यको बाटो रोज्ने खोज्ने प्रयास नगरौँ। हामी सबै हातेमालो गरेर अघि बढौँ। धन्यवाद।